हेलो मिनासान, ओत्सुकारेसामा देश। तपाईँहरू आराम कुशलै हुनुहुन्छ होला। हेर्नुहोला, 2026मा चाहिँ जेएलपिटी नानागाचुको इचुका यानि कि गोनिची निचियोबी तपाईँको हुन गइरहेको छ र त्यसमा तपाईँहरूले चाहिँ आफ्नो लेभल बढाउन चाहनुहुन्छ जेएलपिटीको N5, N4, N3, N2, N1 भन्ने चाहिँ तपाईँहरू सबैजना चाहिँ पढ्दै हुनुहुन्छ होला हैन। अब मार्चबाट चाहिँ तपाईँको फर्म खुल्न लागिरहेको छ, त्यस कारणले गर्दाखेरि चाहिँ अहिलेबाट चाहिँ प्र्याक्टिस गर्नु पर्यो भनेर चाहिँ मैले चाहिँ यो एउटा बुक लिएको छु। यो हेर्नुहोला, यो सोमातोमे भन्ने एउटा बुक छ, म तपाईँलाई देखाउँछु स्टेप बाई स्टेप। यो तिनवटा बुक चाहिँ मैले लिएको छु। यो सोमातोमे भन्ने छ हैन, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो गोही, यो चाहिँ भोकाबुलरी हो। त्यसै गरी यो अर्को तपाईँको चाहिँ बुनपौ भन्छ, यो ग्रामर। र त्यसै गरी यतातिर तपाईँ देख्न सक्नुहुन्छ खान्जी। र त्यसै गरी अझै दुईवटा बुक चाहिँ हुन्छ, रिडिङ र तपाईँको लिसनिङको दुईवटा बुक चाहिँ हुन्छ साथीहरू। हेर्नु होला, यो चाहिँ N3को बुकहरू हो है, तपाईँले यहाँ देख्दै हुनुहुन्छ। यो चाहिँ सोमातोमे भन्दा पनि अरू पनि बुकहरू एकदम राम्रो छ, रिफरेन्समा अरू पनि पढ्न सक्नुहुन्छ भनेर चाहिँ धेरै साथीहरूले मलाई रिफर गरिरहनु भएको छ। तपाईँहरू चाहिँ कुन बुक पढ्दै हुनुहुन्छ र कुन बुक चाहिँ एकदम बेस्ट हुन्छ र मलाई एउटा शङ्का लागेको चाहिँ के हो अथवा मलाई अलिक गाह्रो लागेको पक्ष चाहिँ के हो भने चाहिँ N3को चाहिँ नेपाली युट्युबर कुनै पनि मैले त्यस्तो देखिनँ, यो सोमातोमे भन्ने पढाउने व्यक्ति चाहिँ मैले कुनै पनि देखिनँ क्या। यो चाहिँ एकदमै दुःख लाग्यो, किनभने म्यानमारको त्यसै गरी भियतनामको साथीहरूले चाहिँ धेरै साथीहरूले पढाइरहनु भएको रहेछ, तर उहाँहरूको हाम्रो भाषा बुझ्दैनौँ नि त, उहाँहरूले अब आफ्नो ल्याङ्ग्वेज पनि बोलिरहनुहुन्छ, बुझिँदैन। त्यस कारणले गर्दाखेरि यो मलाई अलिकति सेल्फ स्टडी गर्नको लागि चाहिँ अलिक गाह्रो भइरहेको छ। त्यसै गरी विभिन्न अरू अरू पनि छ छन चाहिँ हैन, तर मैले चाहिँ यो बुक भएको कारणले गर्दाखेरि मैले यो बुक नै पढ्ने निर्णय गरेँ, तर सेल्फ स्टडीको लागि एकदमै गाह्रो भइरहेको छ। तपाईँहरूले चाहिँ कुन बुक पढ्दै हुनुहुन्छ अथवा कसरी पढ्दै हुनुहुन्छ, केही टिप्सहरू छन् भने चाहिँ सेयरिङ पनि गर्नुहोला, जसले गर्दाखेरि तपाईँले जानेको कुरा मलाई अथवा हामीले जानेको कुरा सिकाउँ भन्ने मेरो चाहिँ उद्देश्य हो है साथीहरू। र सबैजना अघि बढ्नुहोला, जेएलपिटीको लागि एकदमै तयार हुनुहोला। आकिरामेनादे गाम्बरिमासो।